प्रधानमन्त्री भएको 84औं दिनको उपलब्धि मन्त्रालयको बाँडफाँड र करोडौंको ठगी गर्ने एमालेका इच्छाराज पक्राउ पर्न ओली सरकार नै ढल्नु पर्यो। नमस्कार, दैनिक खबर नेपालको साथमा म दिलुको समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री नियुक्ति भएको 84औं दिनपछि सत्ता गठबन्धनका चार दलले मन्त्रालय भागबण्डामा समझदारी जुटाएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले पूर्व समझदारी भए भन्दा एक एकवटा बढी मन्त्रालय आफ्ना लागि राखेका छन्। संगठन सुदृढ नभएको भन्दै दाहाल नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको यस प्रतिनिधि सभाको पूर्ण कार्यालयको पक्षमा छन्। यति मात्रै होइन, उनीहरू गठबन्धनलाई आगामी चुनावसम्मै निरन्तरता दिन चाहेका छन्। यही बेला नेपाली काङ्ग्रेसका धेरै नेताहरू भने अर्ली इलेक्सनको पक्षमा छन्। कम्युनिस्ट नेतृत्वको सरकार असफल भएकाले लगतै चुनाव भए आफूहरूले जित्ने उनीहरूको विश्वास छ। तर यही शैलीको सरकार लम्बिए आगामी निर्वाचन पनि आफ्ना लागि धराप हुन सक्ने डर उनीहरूलाई छ। यता एमाले अध्यक्ष ओलीले पनि प्रधानमन्त्री देउवालाई भन्दा माओवादी केन्द्रका अध्यक्ष दाहाल र यस अध्यक्ष नेपालप्रति लगातार प्रहार गरेका छन्। ओली सकेसम्म चाँडो गठबन्धन भत्काएर मुलुकलाई अर्ली इलेक्सनमा लैजाने योजनामा देखिन्छन्। आफूले दुई दुई पटक विघटन गरेको प्रतिनिधि सभाको आयु लम्बिएको उनले रुचाएका छैनन्। त्यसैले ओलीको लाइनमा देउवा पुग्लान् भनेर दाहाल आफै खुम्चिएका जस्ता देखिन्छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भने प्रधानमन्त्री देउवाले दाहाललाई दबावमा राख्न सक्ने अवस्था नभएको बताएका छन्। बरु गठबन्धनका अन्य नेताले देउवालाई दबावमा राखेको उनको बुझाइ छ। प्रधानमन्त्रीको कार्यदक्षताको समस्या हो। कुनै पनि कारणले देउवा ओलीसँग मिलेर गए भने उनको राजनीतिक साख झन बिग्रिन्छ, श्रेष्ठ भन्छन्। उनलाई फाइदा पनि छैन, किनभने काङ्ग्रेसको प्रतिद्वन्द्वी एमाले नै हो। हुन त एमसीसी सम्झौता अनुमोदनका लागि गठबन्धनका नेताहरूले सहयोग नगरेकोमा प्रधानमन्त्री देउवाको पनि असन्तुष्टि छ। माओवादी अध्यक्ष दाहाल र यस अध्यक्ष नेपालले परिमार्जन गरेर मात्र एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने अडान राखेपछि देउवा अघि बढ्न सकेका छैनन्। एमसीसीमा देउवा बरु ओलीसँग नजिक देखिएका छन्। तर एउटै विषयले गठबन्धनको भविष्य निर्धारण गर्दैन, श्रेष्ठले बताएका छन्। काङ्ग्रेसका एक नेता भने प्रधानमन्त्री देउवासँग सबै विकल्प खुल्ला रहेको बताउँछन्। अहिले प्रधानमन्त्री गठबन्धनका नेताहरूको दबावमा हुनुहुन्न, बरु उहाँले अरूलाई दबावमा राखेको जस्तो देखिन्छ, उनी भन्छन्। गठबन्धन नेताहरूले धेरै दबाव बनाए भने विपक्षीलाई साथमा लिएर चुनावमा जाने बलियो विकल्प प्रधानमन्त्रीसँग जीवित छ। महाकालीको तुहिन घटना र नेपाली आकाशमा भारतीय हेलिकप्टर उडेको घटनामा सरकारले ढिला मात्रै अग्रसरता लिएको बुझाइ गठबन्धनमा रहेको माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका नेताहरूको मत छ। तर दाहालले यस मुद्दामा देउवामाथि दबाव बढाएका छैनन्। तर पनि गठबन्धन भरपर्दो छैन भन्नेमा दाहाल स्पष्ट रहेको भन्दै आएका छन्। गठबन्धनलाई तोड्न देशभित्र र बाहिरबाट षड्यन्त्र भइराखेको छ। प्रतिगमनलाई परास्त गर्न संविधान, लोकतन्त्र, गणतन्त्र र राष्ट्रको रक्षाका निमित्त बनेको गठबन्धन हर हालतमा जोगाउनु पर्ने अवस्था छ। राजनीतिक विश्लेषक हरि रोका पनि अहिलेको अवस्थामा देउवाले गठबन्धनका नेताहरूलाई बाहिर राखेर ओलीसँग सहकार्य गर्ने सम्भावना नरहेको तर्कमा छन्। देउवा आफै पनि माओवादीलाई इन्कार गर्ने हैसियतमा छैनन्। उनी भन्छन्, फागुन 23 पछि नै यिनीहरूबीच साझा न्यूनतम कार्यक्रमको गृहकार्य हुनुपर्थ्यो, त्यो पुगेन। त्यसपछि आफैभित्र कसलाई मन्त्री बनाउने भनेर मापदण्ड बनाउनु पर्थ्यो, त्यो पनि बनाउन सकेनन्। गठबन्धनका तर्फबाट गत साउन 24मा 11 बुँदे प्राथमिकता सहित सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको थियो। गठबन्धनका तर्फबाट गत साउन 24मा 11 बुँदे प्राथमिकता सहित सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको थियो। गठबन्धन सरकारले कोभिड-19 महामारीबाट जनताको जीवन रक्षा गर्ने, संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासन प्रत्याभूत गर्ने, शान्ति प्रक्रियालाई पूर्णता दिने, सहमतिका आधारमा संविधान संशोधनको पहल गर्ने, संघीय कार्यान्वयनका लागि आवश्यक कानुन बनाउने, महँगी नियन्त्रण तथा भ्रष्टाचार छानबिन गर्ने लगायतका प्राथमिकता तय गरेको थियो। तर यी विषयमा सरकार र गठबन्धनले कुनै पहल गरेका छैनन्। यसमा प्रधानमन्त्री देउवा जस्तै उनका पृष्ठपोषक दाहाल पनि मौन नै रहेका छन्। समाचारमा अब ब्रेकको पालो। ठगीको आरोपमा पक्राउ परेका इच्छाराज तामाङले सत्ताको अडानमा करोडौंको ठगी गरेको खुलेको छ। सिभिल सहकारीका तत्कालीन अध्यक्ष रहेका तामाङले सुरुमा अधिक ब्याज दिने भनेर बचतकर्ताहरूलाई प्रलोभन देखाएर पछि ठगी गरेको खुलेको छ। उनले बचतकर्ताहरूलाई रकम निकाल्ने समय पुग्दा पनि विभिन्न बहाना बनाएर रकम दिएनन्। त्यसपछि उनी विरुद्ध बचतकर्ताहरूले सहकारी विभाग र प्रहरीमा उजुरी दिए, तर उजुरी नै अघि बढेन। सहकारी ऐनका कारण प्रहरीले इच्छाराज पक्राउ गर्न मिल्दैनथ्यो। त्यसमा मात्रै होइन, इच्छाराज तत्कालीन नेकपाबाट संरक्षित रहेकाले प्रहरीलाई पक्राउ गर्न असहज थियो। उनी नेकपा एमालेका पूर्व सांसद समेत रहेका छन्। उनी विरुद्ध दर्जनौं उजुरी पर्दा पनि अनुसन्धान अघि बढ्न सकेको थिएन। अनुसन्धान अघि बढ्न नसक्नु तत्कालीन नेकपा सरकारसँग उनको सिधा सम्बन्ध हुनु नै भएको सहकारीका एक पूर्व कर्मचारीले स्वीकार गरेका छन्। अर्का सहकारी सदस्य पनि सहकारीबाट ठगिएको उजुरीमाथि कतैबाट अनुसन्धान नहुँदा रकम फिर्ता आउने आशा नै मारिसकेका बताएका छन्। सरकार परिवर्तनसँग इच्छाराज पक्राउ परेपछि रकम फिर्ता आउँछ कि भन्ने उनमा आशा पलाएको छ। इच्छाराज विरुद्ध 70 भन्दा बढी ठगीको उजुरी परेपछि उनलाई प्रहरीले सोमबार सिभिल महलबाटै पक्राउ गरेको छ। सरकार परिवर्तनसँगै उनलाई पक्राउ गर्न प्रहरीमा अनुमति आएको बताइँदै आएको छ। उनीसहित सिभिल सोमबार पक्राउ पर्नेहरूमा सहकारीका हालका अध्यक्ष साथै 11 जना रहेका छन्। इच्छाराजले सहकारीको सल्लाहकार समिति प्रमुखको हैसियतमा उक्त संस्था सञ्चालन गरेका थिए, तर उनले सङ्कलित पुँजीको लगभग 84% रकम आफैले ऋण लिएका थिए र अन्य बचतकर्ताहरूलाई रकम निकाल्ने बेलामा दिएका थिएनन्। उनले विभिन्न बहाना बनाएर नवीकरण गर्न लगाउने गरेको सेयर सदस्यहरूको भनाइ छ। सहकारीको पुँजी 31 करोड 24 लाख पुगेको बताइएको छ। 694 बचतकर्ताबाट 7 अर्ब 51 करोड रुपैयाँ जम्मा भएकोमा ऋण लगानी भने 8 अर्ब 14 करोड रुपैयाँ पुगेको छ। विभिन्न कम्पनीमा इच्छाराज स्वयं आबद्ध भई उनले सहकारीबाट आफै पुँजीको 84% ऋण लगेको अनुसन्धानबाट खुलेको छ। उनले उक्त सहकारीबाट हेम्स प्रणालीका नाममा 7 अर्ब 14 करोड, सिभिल अपार्टमेन्ट प्रणालीका नाममा 34 करोड र सिभिल स्टेट प्रणालीका नाममा 67 लाख गरेर जम्मा 7 अर्ब 43 करोड रुपैयाँ आफैले ऋण लगेका छन्। सरकारी ऐनमा कुल पुँजीको 10% भन्दा बढी ऋण एकै व्यक्तिले लान पाइने छैन। पक्राउ परेका इच्छाराज सहित 11 जना माथि नै अनुसन्धान भइरहेको प्रहरीले बताएका छन्। हवस् त, अहिलेलाई दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।